कुलमान, रवि, बालेन उहाँहरू बिचमा बडो एकताको प्रयास भइरहेको छ।
यहाँ हेर्दा केपी ओलीलाई के प्रश्न गरेको छ भन्दाखेरि रवि, बालेन, हर्क, कुलमान चाहिँ अब निर्वाचनमा आउने भएको छन् र उनीहरूदेखि तपाईँलाई डर लागेको छैन,
पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई
तपाईँलाई चुनौतीको कुरा छैन भन्दाखेरि यहाँ केपी ओलीले के भनेको छ भन्दा यिनीहरू कोही जस्तो पनि होइन भनेर गफमा उडाइरहेको छ होइन।
थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँ?
वास्तवमा यो डराएको कुरा हो क्या होइन।
कुनै चिन्ताको विषय होइन।
नभए त यो डराएर हेर्नु, अनुहार पनि हेर्नु, वास्तवमा डराएको छ सानो बच्चाहरू भनेर होइन।
कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ,
बच्चा त हो, बच्चा पनि होइन, नाति भन्नु, नाति हजुरबा भन्नु होइन।
जन्मिने बित्तिकै
यो त नातिहरू आउनेछन् भनेर भन्नु ठिक हो होइन।
क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ,
अब 30-40 वर्षमा राजनीति गर्दै आएको छ 30-35 वर्षमा होइन, केही कायापलट गर्छु भनेर गफमा होइन, पानी जहाज घर घरमा ग्यासको पाइप रेल ल्याउँछु भनिरहेछ होइन यो बुढोले होइन।
दौडिएर जान्छ सूर्य भएको ठाउँबाट, स्याप समातेर मुखमा हाल्दा थुतुनो पोल्छ,
तर एउटै पुरा भएको छ त छैन होइन, यो गफ मात्र हानिरहेको छ।
अनि ए तातो पो रहेछ भनेर त्यहीँ फ्याँकिदिएर फर्केर आउँछ।
तर ज्यादै छोटो समय
यो कथामा हुन्छ।
सुशासन होइन, भ्रष्टाचार विरुद्ध भन्छ।
ओके, तर ज्यादै छोटो समयमा उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त।
अहिले न्यायालय कस्तो छ, सुशासन कस्तो छ भन्ने कुरा सबलाई थाहा भएको कुरा हो होइन।
फेरि
तेस्रो चौथो शक्ति भनेको चाहिँ फेरि पनि भइरहेको छ,
त्यही भएर केपी ओलीको पछि लाग्ने कि अझै यिनलाई दिने हो त प्रधानमन्त्री पद,
तेस्रो त हुँदैन,
अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको,
अझै देश लिड गर्नको लागि यिनलाई अगाडि पठाउने कि हामी रवि, बालेन, हर्क, कुलमान जस्ता जुन जे बोल्यो त्यही गर्ने व्यक्तिहरू आएका छन् होइन, लिडरहरू होइन, त्यस्तोलाई
तेस्रोसम्म त हुँदै हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो, डिजल्भ भइसक्यो।
नेपाली कम्युनिस्ट पार्टी भनौँ अब होइन।
रोज्ने हो त होइन। यो बाजे पुस्तालाई
प्रचण्डको पार्टी भनौँ न,
ओके,
अब छोड्ने हो कि नयाँ पुस्तामा जाने हो कि होइन।
प्रचण्डको पार्टी छ।
देश कहाँ
यी पार्टी हुँदाहुँदै
पहिलो दोस्रो तेस्रो त यिनै नै हुन्,
पुगिसक्यो, हामीसँगै छिमेकी देशहरू इन्डिया, चाइना हेर्नु त कहाँ पुगिसक्यो, उनीहरू 40 वर्षमा काया पलट भइसक्यो उनीहरू।
तेस्रो त यिनै हुन्। अब सिद्धिगयो। त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त, 2 सिट ल्याए पनि त चौथो
भनेपछि हाम्रो सबैभन्दा पुरानो देश
चाहे
पार्टी भयो नि त।
भएर पनि केही भएको छैन।
त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो।
कारण यस्तै यस्तै गफ हान्ने लिडरहरूलाई हामीले पठाएको कारणले गर्दा। त्यही भएर अब हाम्रो आँखा खोल्ने बेला आएको छ होइन, आँखा खोलौँ।
चौथो पाँचौँतिर अरू पार्टी छैन भने मैले नाम पनि नलिए त।
अबको निर्वाचनमा चाहिँ पुरानोलाई होइन नयाँलाई चान्स।
चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि,
अबको यो समय पनि अब कि बुढाहरूलाई सत्तामा पुर्याउने कि नयाँ काम गर्ने व्यक्तिलाई सत्तामा पुर्याउने त तपाईँहरू आफै सोच्नु।
यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो। पाँचौँ होइन।